प्रकृतिले हामीलाई के के न दिएको छ, जे दिएको छ त्यो दामी छ। यो देखिराख्नु भएको छ, यो झरना हो भन्ने सबैलाई थाहा छ, तर यसको नाम के हो एकपटक सोध्नुहोस् त हजुर। यसको नाम म तपाईँलाई सुनाउँदै गर्छु, तर यो रोल्पामा पर्छ। रोल्पाको एउटा पर्यटकीय स्थल हो। यसले यहाँको पालिकालाई प्रशस्त आम्दानी गर्ने अथवा आम्दानी दिन सक्ने सम्भावना बोकेको छ। गाउँपालिका अध्यक्ष धनबहादुर पुनका अनुसार यहाँ उहाँको ठुलो योजना छ। यसैपटक 45 लाखको उहाँले चाहिँ यो पूर्वाधारको लागि खर्च गर्नुभएको छ। अर्को सालसम्ममा उहाँले यसको नजिकै यहाँ एउटा पार्क बनाउने योजना बनाउनु भएको छ। अहिले काम सुरु भइसकेको छ। यहाँसम्म बाइक ल्याएर त्यहाँ पार्क गर्ने, त्यसपछि सुनसरी झरनालाई हेर्नको लागि त्यहाँबाट 2 मिनटमा तल झर्ने उहाँको यो प्लान रहेछ। र यसको अलावा सुनसरी गाउँपालिकामा अन्य पर्यटकीय स्थलसँग यसको लिङ्केज गरेर, समन्वय गरेर उहाँले चाहिँ पर्यटनमा राम्रो विकास गर्ने योजना ल्याउनु भएको रहेछ। अध्यक्षज्यूको प्लान योजना सफल होस्, शुभकामना। हामी सुनसरी झरनामा आएर आज फर्कँदैछौँ।